पहिला पहिला बचपनमा सुनाउने गर्नुहुन्थ्यो, हाम्रो बा गरिब भएको किन भन्दा चाहिँ पैसा नभएर। जब धनी भइसकिन्छ, धनी भएपछि अन्य तमाम समस्या पनि हल हुन्छन् भन्ने मेरो विश्वासका साथ म अहिले सम्पूर्ण क्षमतासहित हामी र मेरो सरकार लागिरहेको जानकारी गराउन चाहन्छु। हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यो भने अरबौं खरबौं लगानी नेपालमा आउन सक्छ र अनि त्यसले नेपालको अर्थतन्त्रका हाम्रा जुन समस्या र चुनौती छन् त्यसको स्थायी र दीर्घकालीन समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिन सकिन्छ भन्ने नेपालमा बढ्दै गएको छ। नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले के भन्न चाहन्छु भने कसले के भन्छ भन्ने कुरा मुख्य होइन, मुख्य कुरा हामीले के गर्दैछौँ भन्ने कुरा मुख्य हो। म अस्ति पेट्रोलियम पदार्थको उत्खननको अध्ययन भइरहेको ठाउँमा पनि पुगेँ र खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यहीँ हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास। यो पटकको मेरो भारत भ्रमणका सन्दर्भमा चाहे त्यो 10,000 मेगावाट 10 वर्षमा भारतीय प्रधानमन्त्री मोदीजीले हाम्रो संयुक्त प्रेस समिटमा पुरा कमिटमेन्टको साथ त्यो सहमति हाम्रो भइ नै सकेको थियो, इनिसियल हस्ताक्षर भइ पनि सकेको छ र त्यसको अन्तिम टुङ्गो लगाउने गरी प्रधानमन्त्री मोदीजीले भनेको कुरा या नेपाल, भारत र बङ्गलादेशको बीचमा पावर ट्रेड सम्बन्धी जे समझदारी बनेको छ त्यो कुरा या पञ्चेश्वरको कुरा या सिमानासँग सम्बन्धित कुरा या हाम्रा अरू चाहिँ रेलवेसँग सम्बन्धित कुरा, अरू चाहिँ यो मल कारखाना स्थापना गर्नेसँग सम्बन्धित कुरा, यी सबै कुरा दूरगामी महत्त्वका छन् र सबभन्दा बढी हामीसँग भएको हाम्रो पोटेन्सियल, हाइड्रो पोटेन्सियललाई ठिक ढङ्गले हामीले देशभित्रै पनि आफ्नो खपतलाई अधिकतम बढाउने र तर जति खपत बढाए पनि हामी छिटै सम्पूर्ण हामीसँग भएको पोटेन्सियल खर्च गर्न सक्ने स्थिति छैन। सिँगै नेपाल राष्ट्रको, नेपालका सबै राजनैतिक नेताहरूको र संसदको पनि चाहना के हो भने हामीलाई राम्रो बजारको व्यवस्था, रणनैतिक रूपले हाम्रो पावर ट्रेडको बजार, हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यो भने अरबौं खरबौं लगानी नेपालमा आउन सक्छ र अनि त्यसले नेपालको अर्थतन्त्रका हाम्रा जुन समस्या र चुनौती छन् त्यसको स्थायी र दीर्घकालीन समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिन सकिन्छ भन्ने विश्वासको साथ म के भन्न, धेरै मेहनत गरेर सरकारको तर्फबाट, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, अन्य मन्त्रीजीहरू हुनुहुन्छ, हामीले धेरै मेहनत गरेर नै अहिले नेपाल भारत सम्बन्धलाई पनि विश्वासको नयाँ धरातल दिइएकै छ। तपाईहरू सबैले सुन्नुभयो, भारतीय प्रधानमन्त्रीले नेपाल भारत सम्बन्धका सन्दर्भमा सीमाका समस्या पनि अब हल गर्नुपर्छ, हल गरिन्छ भन्ने प्रतिबद्धतादेखि नेपाल भारत सम्बन्धलाई पहिला 2014 मा आउँदा हिट भनिएको थियो, HIT, अहिले अब त्यसलाई सुपर हिट बनाउने कुरा त्यत्तिकै आवेग र भावावेशमा भन्नुभएको होइन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यसै गरी तपाईँको हाम्रो यो सम्बन्धहरूलाई व्यापक आर्थिक सुधारको क्षेत्रमा, अझ त्यसमा पनि कृषिमा धेरै महत्त्वपूर्ण समझदारीहरू हामीले गरेका छौँ। त्यसकारण तर हामी कहाँ, किनभने मलाई पहिला पहिला बचपनमा सुनाउने गर्नुहुन्थ्यो, हाम्रो बा गरिब भएको किन भन्दा चाहिँ पैसा नभएर, पैसा नभएपछि त गरिब हुने नै भयो। हामी यहाँ बडो नकारात्मक टिप्पणी, हरेक कुरालाई नकारात्मक दृष्टिकोणले हेर्ने, सकारात्मक र रचनात्मक हेर्नै नसक्ने, कसैले राम्रो गर्यो राष्ट्रको हितमा, जनताको हितमा, दीर्घकालीन हितमा भने पनि राम्रो गर्यो भनेर प्रशंसा गर्न या त्यसलाई स्थापित गर्न या त्यसलाई लागू गर्न सकारात्मक वातावरण बनाउनै नचाहने बडो अचम्मको प्रवृत्ति नेपालमा बढ्दै गएको छ। नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले के भन्न चाहन्छु भने कसले के भन्छ भन्ने कुरा मुख्य होइन, मुख्य कुरा हामीले के गर्दैछौँ भन्ने कुरा मुख्य हो। यसपटक हामीले नेपालको बृहत्तर राष्ट्रिय हितमा अर्थतन्त्रलाई सुधारात्मक होइन गुणात्मक रूपले अगाडि बढाउने सन्दर्भमा।
छिमेकीसँगका सम्बन्ध र सहकार्यलाई पनि एफडीआई को निम्ति सकारात्मक वातावरण बनाउनको निम्ति मैले प्रधानमन्त्रीको हैसियतले विभिन्न देशसँग अहिले भइरहेका कुराकानीहरूमा पनि र देशलाई अझ हामीसँग भएका पोटेन्सियलहरू, खनिजहरूको उत्खनन, म अस्ति पेट्रोलियम पदार्थको उत्खननको अध्ययन भइरहेको ठाउँमा पनि पुगेँ र खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यहीँ हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास विगतले देखाएको छैन। हामीले हाम्रो पोटेन्सियल भएको कुनै एउटा क्षेत्रलाई गुणात्मक ढङ्गले अगाडि बढाएर अर्थतन्त्रलाई समृद्ध बनायौँ भने अनि हामी भित्रको नकारात्मक प्रवृत्ति पनि कम भएर जान्छ। घरमा खानेकुरा छ, सबै चिज पुगेको छ भने घरमा शान्ति हुन्छ। अभाव भयो भने घरमा इरिटेसन बढ्छ। देश पनि एउटा परिवार जस्तै हो। त्यसकारण हामीले पहिला त हामी आफूलाई समृद्ध र धनी बनाउन पर्यो। जब धनी भइसकिन्छ, धनी भएपछि अन्य तमाम समस्या पनि हल हुन्छन् भन्ने मेरो विश्वासका साथ म अहिले सम्पूर्ण क्षमतासहित हामी र मेरो सरकार लागिरहेको जानकारी गराउन चाहन्छु। उत्पादन र रोजगारी वृद्धितर्फ हाम्रो आवश्यकता र सम्भावना भन्दा भएको प्रगति ज्यादै न्यून छ। यसको फलस्वरूप पेट्रोलियम पदार्थ र औद्योगिक वस्तु मात्र नभई देशभित्रै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात हामीले गरिरहनु पर्ने बाध्यता छ। त्यसै गरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था हामी कहाँ छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैनन्। त्यसैले सरकार र निजी क्षेत्रको अबको बाटो भनेको उत्पादन र रोजगारीमा वृद्धिमा ध्यान केन्द्रित गर्नुमा नै रहेको छ। यसतर्फ परिसंघको ध्यान पनि त्यत्तिकै गम्भीरतापूर्वक जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारले घोषणा गरेको बजेटको कार्यान्वयन पक्ष कमजोर रहने गरेको सन्दर्भमा आगामी वर्षको बजेटको कार्यान्वयनलाई विशेष बनाउने गरी सरकारले कार्ययोजना बनाउँदैछ। यसमा उद्योग व्यवसायीहरूको तर्फबाट तपाईहरूले उठाएका केही कमी या केही टिप्पणी, केही आलोचनामा सरकारको ध्यान गएको छ। यसलाई हामीले सम्बोधन गर्न सकिने हदसम्म सम्बोधन गरिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। देशमा उद्योग धन्दाको विकास भएमा रोजगारी सिर्जना हुनुको साथै आवश्यक वस्तु तथा सेवाको देशभित्रै उत्पादन हुने अपेक्षा गरिन्छ। अहिले देशमा कतिपय उद्योगहरू विदेशबाट आयात गरिने कच्चा पदार्थमा आधारित रहेको र कतिपयले जनशक्ति पनि बाहिरकै प्रयोग गरिरहेकोले यस्ता उद्योगले आन्तरिक रोजगारी सिर्जना तथा अपेक्षित स्तरमा मूल्य अभिवृद्धि गर्न सकेका छैनन्। कृषि लगायत प्राथमिक क्षेत्रको विकास र विस्तारले उद्योग क्षेत्रको विकासलाई टेवा पुर्याई कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढ्दै जानुपर्नेमा कतिपय सन्दर्भमा त्यसो हुन सकेको छैन। यस कुरालाई ध्यानमा राखेर संरचनागत रूपान्तरणमा जोड दिने गरी सरकारले आफ्ना नीति तथा योजनाका कार्यहरू अघि बढाएको छ। अहिलेको अवस्थामा हामीले कृषि, वन, जडीबुटी र पानी लगायतका देशभित्रै उपलब्ध हुने कच्चा पदार्थमा आधारित उद्योगहरूमा लगानी बढाउन प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट घोषणा गरिसकेको छ। यसबाट आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन र रोजगारी सृजना गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास लिएको छ। अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले र श्रम मन्त्रीजीले पनि केही विषय सरकारको अवधारणाबारे, नीति कार्यक्रम र बजेटको बारेमा यहाँ राखि नै सक्नु भएको छ र म उहाँहरूलाई विशेष रूपले नेपाल सरकारको तर्फबाट नेपाल सरकारका सोचहरू र अझ त्यसमा प्रधानमन्त्रीको हैसियतले मैले उत्पादन वृद्धि र रोजगारी सृष्टिका लागि गरिरहेको जोडको बारेमा पनि यहाँहरूको अगाडि राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र लगायतका विभिन्न औद्योगिक पूर्वाधार निर्माण गर्ने दिशामा केही सकारात्मक उपलब्धि हासिल हुँदै गएका छन्। सम्पन्न भएका पूर्वाधारहरूको पुनः उपयोग गर्दै थप औद्योगिक पूर्वाधार निर्माण गर्नेतर्फ सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। औद्योगिक वातावरण निर्माण गर्नेतर्फ सरकारले एकपछि अर्को सुधारका कार्यहरू अघि बढाइरहेको छ भने निजी क्षेत्रले पनि लगानी बढाउने र वैदेशिक लगानी आमन्त्रण गर्ने दिशामा नतिजा देखिने गरी काम गर्ने विश्वास मैले लिएको छु। अर्थतन्त्र सुधारका लागि परिसंघ जस्ता संस्थासँग सहकार्य गरेर नै अगाडि बढ्ने कुरामा म विशेष रूपले विश्वास दिलाउन चाहन्छु। अर्थतन्त्रमा थप सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। परिसंघले म प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै अर्थतन्त्र सुधारका लागि चालिनुपर्ने सुझाव सहित रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा मलाई दिएको मलाई स्मरण पनि छ र मैले धेरैचोटि त्यसलाई हेरेको पनि छु। अर्थतन्त्रलाई अगाडि बढाउन प्राप्त सुझावहरूलाई सरकारको नीति कार्यक्रम एवं बजेटमा राख्ने प्रयास पनि हामीले गरेका छौँ। नेपाल उद्योग परिसंघले सार्वजनिक निजी साझेदारी PPP मोडेलमा चितवनको शक्तिखोर औद्योगिक क्षेत्र वा मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालनका लागि सरकार समक्ष आशय पेश गरेको छ। PPP मोडेलमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न दिनुपर्ने विषयमा सरकार स्पष्ट छ र बजेटमा समेत त्यसको उल्लेख गरिएको छ। यसलाई जतिसक्दो छिटो कार्यान्वयनमा लैजान पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। पूर्वाधार निर्माण, औद्योगिक क्षेत्रको विकास, कृषिको आधुनिकीकरण गर्ने जस्ता विषयमा हामीले अझै बढी ध्यान पुर्याउन जरुरी छ। खास गरी।